हुँदैन थियो। देश र जनतालाई अन्याय हुने काम न्यायालयले चाहिँ हस्तक्षेप गरेर गर्नु गलत हो।
तर न्यायालयमाथि त प्रश्न त उठाउनलाई हुन त अब न्यायालयमाथि आलोचना गर्न मिल्दैन, न्याय चलाना न्यायालयमाथि कसैले अङ्कुश लगाउन मिल्दैन, न्यायालय नै सबैभन्दा उच्च हो, माथि हो भन्थे। तर न्यायालय नै यसरी न्यायालयबाट नै अन्याय हुन थाल्यो भने जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न छ नि त यहाँ।
सुन्नुहोस् न, न्यायालयमाथि प्रश्न नउठाउने त कुन कुरामा भन्ने कुरा होला नि त। 16 वर्ष निर्दोषलाई थुनेको ठाउँमा न्यायालयलाई माथि आवाज नउठाउने, 16 वर्षपछि निर्दोष किन साबित भएर छोडियो त? त्यहाँ गलत भएको थियो कि थिएन? त्यस्तो ठाउँमा आवाज उठाउने कि नउठाउने? अनि अर्को प्रतिशोध साधेर लगेर थुनेको ठाउँमा आवाज उठाउने कि नउठाउने?
हजुर।
84 दिनसम्म म्याद थप्दै थुन्दै गर्दाखेरि चाहिँ आवाज उठाउनु नहुने, 7 दिन 10 दिन थुन्दाखेरि चाहिँ आवाज उठाउनु पर्ने, त्यहाँ चाहिँ मिल्ने फेरि। त्यस कारणले न्यायालयमाथि आवाज उठाउन मिल्ने कि नमिल्ने भन्ने विषय हुन्छ नि त। कुन विषयमा उठाउने कुन विषयमा नउठाउने भन्ने हुन्छ। सबै विषयमा चाहिँ नि मलाई अनुकूल मिलेन भनेर हिजोका जस्ता रोइलो चलाउनेहरूको जस्तो चाहिँ हामी अदालतको विरुद्ध लागिरहनु पनि भएन, अदालतको विरुद्ध मुद्दा दायर गर्दै हिँड्नु पनि भएन। तर साँच्चै नै अन्याय भएका कुरा त संविधानले दिँदैन, देश र जनतालाई हित हुन्छ भने किन नबोल्ने? परिवर्तन बोलेर आएको हो नि, कसैले लाला भनेर दिएको होइन। आमूल परिवर्तन जनतालाई लाला भनेर दिएको होइन, यो खोसेर लिएको चिज हो। यो भोलि केही यस्ता चिजहरू फेरि पनि ध्वस्त पारेर अगाडि बढ्नुपर्छ, त्यो अधिकार खोसेर लिनुपर्छ।
जस्तो यो
बालेन शाहलाई काम गर्न रोक लगाउँदै गरेकै कारणले अध्यादेश ल्याउनु परेको हो सबभन्दा पहिला। र दोस्रो चाहिँ के हो भने बालेन शाहले गर्दै गर्नुभएका काम जो रवि लामिछाने र बालेन शाह जोड्नुभयो नि तपाईँले, यसको दुइटैको कामलाई निरन्तरता दिने हो भने उहाँहरू एकपछि अर्को गर्दै सकिने, मैले अघि नै भने नि, सकिने बाटो सुरुवात हुन्छ, त्यसको अवशेष रहेकाहरूले खेल्दै गरेको खेल हो यो।
हजुर।
भारतको सामान 100 भन्दा माथिकोलाई भन्सार लाग्छ भनेर केमा लेखिएको छ? हिजो कानुन छ, कानुनमा लेखिएको कुरा कार्यान्वयन मात्रै गरेको हो बालेन शाहले। हिजो काङ्ग्रेस, एमाले, माओवादीले बनाएको चिज हो। आज बालेन शाह गएकै भोलि बेर त्यो कानुन बनाएर त्यहाँ कार्यान्वयन गराएको होइन। लेखिएको कानुन किन कार्यान्वयन गरेनौ भनेर चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि जिम्मेवारी वहन गरेको हो। त्यसलाई रोक्ने काम जुन सर्वोच्चले गर्यो नि, सरकारसँग चाहिँ रोक्ने पनि लाउने पनि अधिकार थियो, तर सर्वोच्चसँग त्यो अधिकार थियो जस्तो मलाई लाग्दैन जो संविधानमा लेखिएको कुरा।
तर किन एकपछि अर्को बाधा अड्चन चाहिँ किन ल्याइन्छ? देशको हितको लागि गरिने कामको लागि, जनताको हितको लागि गरिने कामको लागि पनि यति रोइलो मचाउनु पर्ने आवश्यक देखिन्छ भन्ने प्रश्न चाहिँ त्यो आएको छ नि त सामाजिक सञ्जालमा।
सुन्नुहोस्, सरकार देश र जनतालाई न्याय दिन गएको हो र देश र जनतालाई न्याय दिन बनेको हो। जो देश र जनतालाई न्याय दिने सरकारले यस्ता बाधा अवरोधहरू पटक पटक एकपछि अर्को गर्दै चिर्दै जान्छ। केही दिन बाँकी रहेका अवशेषहरू सलबलाउने क्रममा केही कठिनाइहरू आए भने पनि समस्याका बाटाहरू छिट्टै पुग्छन्। यो सामान्य जस्तो लाग्छ मलाई, केही फरक पर्दैन। बालेन सरकारको नेतृत्वमा देशले गति लियो भने हामी चाहिँ सदाका लागि बाइपास हुनुपर्छ, सत्तामा जान सक्दैनौँ भनेर अतालिएको मनस्थिति अहिलेको अवस्था हो।
भनेपछि अहिले जति पनि भड्किरहेका छन्, आज कि भड्किएका आत्माहरू
एकदमै 35 वर्ष के हेरेर बस्नुभयो? पटक पटक चुनाव जितेर संसदमा टेबल त ठटाउनु भएको थियो त, के हेरेर बस्नुभयो? त्यो विधिको शासन अहिले 2 महिनामा भएन भनेर संसदमा रोइलो मचाउनेहरूले 2 महिना होइन 2 वर्ष काम नहुँदा किन चुप लाग्नुभयो? 20 वर्ष, दुईमा जिरो थप्दिएँ मैले, 20 वर्ष काम नहुँदाखेरि के रमिता हेरेर बस्नुभयो? 3 चोटि त सांसद बन्नुभएको छ, 2 चोटि त मन्त्री बन्नुभएको छ, 16 चोटि 17 चोटि मन्त्री बनेका रेकर्ड धेरैवटाको छ।
उहाँहरू किन जानुभएको संसदमा, के का लागि जानुभएको संसदमा? पद पावर र पैसैका लागि हो? जनतालाई दास बनाएर भ्रष्टाचारै गर्नको लागि हो? जनतालाई अन्याय गर्नकै लागि हो? यदि होइन भने 2 महिना नपुग्दैखेरि यत्रो रोइलो किन?
गर्मी छ,
अब हेर्नुहोस् त, आउन त चैतदेखि नै गर्मी हुनुपर्थ्यो, हामीलाई चाहिँ नि चैत सकियो, वैशाख सकियो, जेठ लागेपछि नि गर्मी छ भनेर आत्तिएका छौँ। तैपनि हिजोदेखि चाहिँ साँच्चै नै गर्मी महसुस भएको छ।
अलिक गर्मी। तर राजनीतिमा छ नि, राजनीतिमा नि तरङ्ग मचिरहेको अवस्था छ कि अहिले।
हजुर,
जुन अहिलेको सरकार बनेको छ, कतिलाई बालेन शाहको अनुहार हेर्न परेको छ, कतिलाई बालेन शाह बोल्दैनन् भनेर भनेको छ, कतिले चाहिँ हामीलाई बालेन शाहले इग्नोर गरे भनेर भनिरहेको अवस्था छ। र कतिले के भन्छन् भने आइजिपीदेखि पूर्व डिआइजी एआइजीहरूले पनि के भन्न थाल्यो भने बालेन शाहलाई एकजना व्यक्तिले त अझ गजडीको झुन्ड छ, गाँजा खान्छन् यिनले, त्यही भएर राष्ट्रपतिलाई पनि यिनले मानेनन्, सदनका कसैलाई पनि मानेनन्, यिनीमा चाहिँ यति धेरै दम्ब छ। ओलीको कारणले एमाले सकियो घमण्डले, शेरबहादुरको घमण्डले काङ्ग्रेस सकियो, माओवादी प्रचण्डको घमण्डले माओवादी सकियो भनेर अहिले बालेनको घमण्डले रासपा सकिँदैछ, यो चाहिँ गजडी टिम हो भनेर केही प्रहरीका केही व्यक्तिहरूले भन्नुभयो। यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
सबैभन्दा पहिला त जो पात्रले हिजोको सरकार, हिजोका नेता, हिजोका चाहिँ नेतृत्वलाई गाली गर्दै अहिलेको यो नव जोस र जाँगरसहित उदाएको युवा शक्तिलाई एउटै ड्याङमा राख्न खोज्नुभयो, उहाँको कार्यकाल र उहाँको समय त्यसै गरी अधुरैमा चाहिँ बितेको थियो जस्तो मलाई लाग्छ उहाँको प्रस्तुतिले, किन उहाँ पूर्ण हुन सक्नु भएन त्यो होइन।
त्यसको रिस हो
त्यसको रिजल्ट के? आफू अधुरो हुनेले अरूलाई पूर्ण त देख्दैन नि। जहाँसम्म लाग्छ बालेन शाहले चलाउनु भएको जुन खालको अहिलेको रफ्तार, म काम गर्न आएको हुँ, बोल्न आएको होइन, पहिलो अभिव्यक्ति त्यो छ। अर्को केही गरेर देखाउनु छ, बोलेर र रिबन काटेर केही हुनेवाला छैन। प्रतिबन्ध नै लगाएको कुरा के हो? गोष्ठी, सेमिनार र
रिबन काट्नु,
रिबन काट्ने कुरो त बन्द गरिदिएकै हो त, घोषणै गरेको छ त। अब यसमा टिका टिप्पणी गरेर आवाज उठाउनुको अर्थ के र किन उठाउनु पर्यो यो आवाज, जो आवश्यकै नभएका कुरा? यति हो, कसैले संसदमा आएन, संसदमा आइदिएन र आएर बोलिदिनु पर्थ्यो भन्दै गर्दा कहिलेकाहीँ मलाई के लाग्छ भने बालेनसँग सेल्फी खिच्न कति रहर रहेछ कि सबैलाई,
सेल्फी खिच्न।
नत्र के को लागि आउनु पर्यो त? बोल्न त आखिरमा स्वर्णिम वाग्लेले बोलिहाल्नुभयो। नीति तथा कार्यक्रम कसैले बोल्दै, एउटा मन्त्रीले बोल्दै हुने रहेछ।
तर काङ्ग्रेस, एमाले, माओवादी र कसैले त अब श्रम संस्कृति पार्टी अहिले आएको पार्टीले त राजीनामासम्म मागे, हाम्रो मर्यादा गरेन, हामीलाई बुझेनन् भन्नुभयो, उहाँलाई हामीलाई त के मान्छेको भावै ठान्नु भएन भन्नुभयो।
कानुन
तर यहाँनिर अचम्मको कुरा, यहाँ भुटानी शरणार्थीको खप्लाक्कै खाए, कसैले चित्त टाउको दुखाएन, एमसिसी पास गराए कसैले टाउको दुखेन, कसैले लौडा खाएका छन्, गिरिबन्धु खाएका छन्, टेरामक्स खाएका छन्, कसैले चिन्ता कि त्यसको चिन्ता छैन। तर बालेन शाह आएनन् र बालेन शाहको टिमले गाँजा खायो भन्ने चाहिँ गजडीको भन्ने चाहिँ किन चिन्ता यति धेरै?
एउटा कुरो के भने यो शब्द नै सबैभन्दा पहिला बोल्न बन्द गर्नुपर्छ।
भनेपछि हामीले प्रश्न सोध्न नै गल्ती हो यो।
गजडी भन्ने शब्द छ नि, कसैले कसैलाई लेबल लगाउन पाइँदैन। प्रुफ गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो। गाँजा त्यहाँ सिंहदरबार लाने मान्छेको, पुर्याउने मान्छेको, पुर्याउने मान्छेसहित कारवाहीमा को भागीदार हुनु पर्यो नि। अरूलाई
त्यो त प्रहरीकै व्यक्तिले बोल्नु भएको छ, उहाँलाई त गर्नु पर्ला नि।
बस अरूले त्यहाँ गाँजा लगेर दिन पाउने अधिकार छ, त्यहाँ गाँजा लगेर राख्ने पाउने अधिकार छ। जहाँसम्म त्यो गलत छ, त्यो कुरा बोल्न पाइँदैन थियो, गलत बोलियो एउटा। र अर्को कुरो चाहिँ के हो भने जहाँसम्म लाग्छ बालेन शाहले गर्दै गरेको कामसँग असन्तुष्ट भएर होइन, हामीलाई बाइपास गरेर यसले सबै भ्याउने भयो, हामी त अब सक्यौँ भनेर अतालिएको मनस्थिति हो। अहिले बालेनलाई या त रासपालाई गाली गर्नु र विरोध गर्नु। सबै कुरा त बालेनले नयाँ युगबाट सुरु गर्दैछन्। बालेनले सम्पूर्ण कुरालाई चाहिँ नि ध्वस्त पार्दै के संरचनासहित परिवर्तन हुँदैछ अहिले त सहित देखिएको छ।
संरचनासहित, तर देखिएन, रिजल्ट देखिएन।
सुन्नुहोस् न, यस्तो के 24 दिनमा रिजल्ट आउँछ त? 2 महिनामा रिजल्ट पूर्ण हुन्छ त?
ए 51 दिन भयो भनौँ न,
ल ए ल 51 दिन भयो भने मान्नुहोस् तपाईँ 2 महिना भन्नुहोस् न, के भयो त?
ल 2 महिनै भनौँ ल होइन।
2 महिनामा सबै कुरा हुन्छ त? 35 वर्ष के हेरेर बस्नुभयो? पटक पटक चुनाव जितेर संसदमा टेबल त ठटाउनु भएको थियो त, के हेरेर बस्नुभयो? त्यो विधिको शासन अहिले 2 महिनामा भएन भनेर संसदमा रोइलो मचाउनेहरूले 2 महिना होइन 2 वर्ष काम नहुँदा किन चुप लाग्नुभयो? 20 वर्ष दुईमा जिरो थप्दिएँ मैले, 20 वर्ष काम नहुँदाखेरि के रमिता हेरेर बस्नुभयो? 3 चोटि त सांसद बन्नुभएको छ, 2 चोटि त मन्त्री बन्नुभएको छ, 16 चोटि 17 चोटि मन्त्री बनेका रेकर्ड धेरैवटाको छ। उहाँहरू किन जानुभएको संसदमा? के का लागि जानुभएको संसदमा? पद पावर र पैसैका लागि हो? जनतालाई दास बनाएर भ्रष्टाचारै गर्नको लागि हो? जनतालाई अन्याय गर्नकै लागि हो? यदि होइन भने 2 महिना नपुग्दैखेरि यत्रो रोइलो किन? बालेन काम गर्न गएका हुन्, उनीहरूसँग अनुहार देखाएर अनुहार जुदाएर बस्न गएका होइनन्, त्यो जरुर पनि छैन।
बुढाहरूले राजनीतिमा तिनीहरू त बुढाहरू, न यिनीहरूले सङ्घर्ष गरेका छन्, न बालेनले केही सङ्घर्ष गरेका छ, न रविले केही सङ्घर्ष गरेका छ, न राजनीतिको र पनि थाहा छ, न कानुनको जुडिसियल नलेज नै थाहा छ भनेर त अहिले त काङ्ग्रेस एमाले विपक्षीहरूले त भनिरहेका छन् नि माधव सर, तपाईँले कसरी भन्नुहुन्छ यिनीहरूले देश चलाउँछ भनेर?
यस्तो हो, सुन्नुहोस् न, के हो भने प्रचण्डको बाउले सङ्घर्ष गरे होइनन्, प्रचण्डले सङ्घर्ष गरे न उनका छोरछोरीले फाइदा लिए। देउबाको बाउले होइन, देउबाले गरे, उनका छोराबुहारीले फाइदा लिए। फाइदा त लिँदैछन् नि त, उनीहरूले लिँदैछन् नि। अब त्यहाँबाट मिलेन भने राजसभामै प्रवेश गरेर भए पनि लिन प्रयास गर्छन्। तर बालेन शाहको त बाउले पनि सङ्घर्ष गरेको कुरा चाहिँ इतिहास देखिन्छ।
देखिन्छ, त्यो त देखिन्छ।
रह्यो हामीले युवा शक्ति, युवा जोस र युवा जागर पठाएको भनेको साँच्चै नै शक्ति सञ्चय गर्नको लागि र देश विकास गर्नको लागि पठाएको हो।
हजुर,
देश विकास गर्नको लागि पठाएको हो। साँच्चै परिवर्तन हुन्छ, साँच्चै परिवर्तन भएर चाहिँ देशले गति लिन्छ। यो बालेन सरकारको नेतृत्वमा देशले गति लियो भने हामी चाहिँ सदाका लागि बाइपास हुनुपर्छ, सत्तामा जान सक्दैनौँ भनेर अतालिएको मनस्थिति अहिलेको अवस्था हो।
भनेपछि अहिले जति पनि भड्किरहेका छन् आज कि भड्किएका आत्माहरू,
एकदमै।
तर रासपालाई भनिरहेका छन् क्या, रासपाको अब महाधिवेशन आउँदैछ, महाधिवेशन आउनु अगाडि चाहिँ रवि लामिछाने नै सभापति हुने र वरिष्ठ नेता बालेन शाह नै हुने, बालेन शाहको कुनै हस्तक्षेप नरहने भन्ने कुरा आयो।
हजुर,
तर केही पत्र पत्रिकाहरूले चाहिँ यो पुरै यो चाहिँ सबभन्दा ठुलो पार्टी, सबभन्दा धनी पार्टी भनेर पनि छापियो। र अब रवि लामिछाने चाहिँ जाँदैछन् रे इन्डिया, भारत जाँदैछन् भनेर कहिले कसरी जानकारीको भन्ने कुरा आइरहेको छ, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
यस्तो हो, मिडियाले लेखेकै कुरा र मिडियाले भनेकै कुरालाई चाहिँ हामीले सामान्य रूपमा लियौँ, किनकि हिजोको रविको विरुद्धमा लाग्ने 12 भाइ मिडियाहरूले जुन अवस्थामा रविलाई सिद्ध्याउनको लागि खेल खेले नि, तिनै मिडिया होइनन् हामीले विश्वास गरेर हेर्दै गरेका मिडिया, तिनै मिडिया होइनन् हामीले अहिलेसम्म पछ्याउँदै गरेका मिडिया।
हजुर
त्यस कारणले जुन अवस्थामा मिडियाको चाहिँ नि बारेमा हामीले बहस गऱ्यौँ भने कहिलेकाहीँ हामीलाई नै लाज लाग्छ कि मिडियाले गरेको हरकत देखेर।
हजुर,
जो रवि लामिछाने र बालेन शाह यिनीहरूलाई फुटाउनको लागि खेलिँदै गरेको ठुलो खेल, त्यो खेललाई असफल पार्दै गरेका रवि र बालेन, उनीहरू खेल खेल्दैछन्, यिनीहरू असफल पार्दैछन् पटक पटक। रवि र बालेन अङ्कमाल गर्दै भित्र छिर्छन्, अङ्कमाल गर्दै बाहिर निक्लिन्छन्, यिनीहरूलाई त्यो पनि रोइलो हुन्छ।
रवि र बालेन बोलेनन्, त्यो पनि यिनीहरूलाई रोइलो हुन्छ। रवि र बालेनको जुन नयाँ एउटा एजेन्डा सार्वजनिक हुन्छ, अब चौपटै हुन्छ। 35 वर्ष जो शासन सत्ता चलाउँदाखेरि यिनीहरूलाई कहिल्यै मानवाधिकारको कुरो याद आएन। सुकुम्बासीको नाममा विपन्न र दुखीलाई लगेर आफ्नो भोट बैंक बनाएर चाहिँ खोलाको किनारमा राख्दाखेरि यिनीहरूलाई मानवाधिकार भन्ने के हो थाहा थिएन, यिनीहरूलाई मानवाधिकारको महत्त्व पनि थिएन। अहिले बालेनले त्यहाँबाट स्थानान्तरण गरेर मासिक 15,000 दिन थाल्यो। अब के भयो? दुईटा रोइलो एकैचोटि भयो, 15,000ले पुग्छ एउटा। अर्को मानवाधिकार हनन भएन अब उनीहरूको। त्यो खोला किनारमा कतिखेर बाढीले बगाउँछ र मरिन्छ, परिवारै मरिन्छ कि एक्लै मरिन्छ भन्ने अवस्थामा हुँदा चाहिँ उनीहरूलाई कुनै चिन्ता भएन। त्यसलाई व्यवस्थापन गरिदियो बालेन सरकारले। व्यवस्थापनको लागि अहिले रात दिन नभनिकन खटिरहेछ। अब के भयो? पुरै रोइलो भयो, अब चौपटै हुने भयो। अर्को मानवाधिकारको नाममा उहाँहरूले देखाउनु भएको सदाशयता र उहाँले जुन खालको चाहिँ नि सहानुभूति देखाउनु भएको छ नि, मात्र बटुल्न खोजिएको भोट बैंक हो, त्यो अब सदाका लागि दिवा सपना भयो। त्यस कारणले उहाँहरू अतालिनु भएको छ, त्रसित हुनुभएको छ। अब यो त यही रफ्तारमा जाने र एउटा एउटा एजेन्डा मात्रै लैजाने हो भने सदाबार बालेनले त हामीलाई जिरै बनाइदिने हो। पहिलो दोस्रो कार्यकालमा अलिअलि यिनीहरूका झिना मसिना बाँकी रहन्छन्। तेस्रो चौथोमा हुँदाखेरि राणाहरू अहिले खोज्न पाउनुहुन्छ तपाईँ?
पाइँदैन,
पञ्चायतका अवशेषहरू भेट्नुहुन्छ तपाईँ?
भेटिँदैन।
प्रजातन्त्रका हराउन लागिसके हो, प्रजातन्त्रकै हराउन लागिसके।
एकादेशमा भन्नुभयो
अहिले त यी लुटतन्त्रमा भएका यसो झिना मसिना अवशेषहरू पनि एक दुई चरणपछि सकिन्छन्।
राप्रपाका त
अनि हाम्रो त अस्तित्वै सकिने भयो भनेर उनीहरू आत्तिएको मात्रै हो भन्ने मलाई लाग्छ।
जस्तै रवि लामिछाने महाधिवेशन आउनुभन्दा अगाडि इन्डिया जाने कुरा छ, इन्डिया चाहिँ किन जान पर्यो, के गर्न जान पर्यो भनेर चाहिँ यहाँनिर एकदम सामाजिक सञ्जालमा तरङ्ग मचाइरहेको अवस्था छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो। रवि लामिछाने रासपा पार्टीका सभापति, यो देशको सबभन्दा शक्तिशाली र वैकल्पिक शक्तिमा प्रजातान्त्रिक धारबाट उदयमान ठुलो जिम्मेवार पार्टी, त्यो पार्टीका सभापतिले सरकार चलाउनु भएको छ। त्यो पार्टीका सभापतिले यो देश चलाउँदै हुनुहुन्छ। देशका लागि, नागरिकका लागि र पार्टीका लागि तिनटै कुरालाई मध्यनजर गर्दै छिमेकी राष्ट्रसँग उठबस गर्नु पर्दैन, जानु पर्दैन, जानुपर्छ त। हिजो उहाँहरू हप्तामा चारचोटि पुग्नुहुन्थ्यो, यहाँ सानो समस्या पर्यो भने भारतसँग आशीर्वाद लिएर चाहिँ नि यहाँ मन्त्री खानुहुन्थ्यो। अब अहिले रवि जान लागेको विषयलाई यत्रो चाहिँ परलाई किन सम्झिनु पर्यो? पक्कै पनि छिमेकी राष्ट्रसँगको मित्रवत सम्बन्धका लागि पनि जानुपर्छ।
जस्तै इन्डियामा जति पनि लगाइएको बन्दी थियो, त्यो जुन ट्याक्सको कुरा गर्दाखेरि 100 रुपियाँभन्दा माथिकोलाई चाहिँ अब ट्याक्स लाग्ने के कुरा जुन बालेन शाहले निकालेको थियो, सर्वोच्चले एकपछि अर्को मुद्दाहरू रोकिदिरहेको अवस्था छ।
हजुर,
सुकुम्बासीको टहरा भत्काउन निम्ति रोकिदिएको अवस्था छ र यहाँ प्रधान न्यायाधीश भइसकेको चुनिसकेपछि सर्वोच्चले बालेनले गरेको काम र रविको कामको मुद्दाहरूलाई चाहिँ प्याट प्याट रोकिदिरहेको छ भनेर अहिले देखिरहेको छ, कतिले बोलिरहेका छन्। यो खास के हो? यो देशको हितको लागि गरिने काममा पनि सर्वोच्च बाधक बनेको हो या बालेनले गरेको कामलाई देखि नसकेको कारणले गर्दा आडिस भएको हो? कसरी निहाल्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला बालेन शाहलाई काम गर्न रोक लगाउँदै गरेकै कारणले अध्यादेश ल्याउनु परेको हो सबभन्दा पहिला। र दोस्रो चाहिँ के हो भने बालेन शाहले गर्दै गर्नुभएका काम जो रवि लामिछाने र बालेन शाह जोड्नुभयो नि तपाईँले, यसको दुइटैको कामलाई निरन्तरता दिने हो भने उहाँहरू एकपछि अर्को गर्दै सकिने, मैले अघि नै भने नि, सकिने बाटो सुरुवात हुन्छ, त्यसको अवशेष रहेकाहरूले खेल्दै गरेको खेल हो यो।
हजुर,
भारतको सामान 100 भन्दा माथिकोलाई भन्सार लाग्छ भनेर केमा लेखिएको छ? हिजो कानुन छ, कानुनमा लेखिएको कुरा कार्यान्वयन मात्रै गरेको हो बालेन शाहले। हिजो काङ्ग्रेस, एमाले, माओवादीले बनाएको चिज हो। आज बालेन शाह गएकै भोलि बेर त्यो कानुन बनाएर त्यहाँ कार्यान्वयन गराएको होइन। लेखिएको कानुन किन कार्यान्वयन गरेनौ भनेर चाहिँ त्यसलाई कार्यान्वयन गर्नको लागि जिम्मेवारी वहन गरेको हो। त्यसलाई रोक्ने काम जुन सर्वोच्चले गर्यो नि, सरकारसँग चाहिँ रोक्ने पनि लाउने पनि अधिकार थियो, तर सर्वोच्चसँग त्यो अधिकार थियो जस्तो मलाई लाग्दैन जो संविधानमा लेखिएको कुरा।
तर किन एकपछि अर्को बाधा अर्चन चाहिँ किन ल्याइन्छ? देशको हितको लागि गरिने कामको लागि, जनताको हितको लागि गरिने कामको लागि पनि यति रोइलो मचाउनु पर्ने आवश्यक देखिन्छ भन्ने प्रश्न त त्यो आएको छ नि त सामाजिक सञ्जालमा।
सुन्नुहोस्, सरकार देश र जनतालाई न्याय दिन गएको हो र देश र जनतालाई न्याय दिन बनेको हो। जो देश र जनतालाई न्याय दिने सरकारले यस्ता बाधा अवरोधहरू पटक पटक एकपछि अर्को गर्दै चिर्दै जान्छ। केही दिन बाँकी रहेका अवशेषहरू सलबलाउने क्रममा केही कठिनाइहरू आए भने पनि समस्याका बाटाहरू छिट्टै पुग्छन्। यो सामान्य जस्तो लाग्छ मलाई, केही फरक पर्दैन। गर्नु हुँदैन थियो, देश र जनतालाई अन्याय हुने काम न्यायालयले चाहिँ हस्तक्षेप गरेर गर्नु गलत हो।
तर न्यायालयमाथि त प्रश्न त उठाउनलाई हुन त अब न्यायालयमाथि आलोचना गर्न मिल्दैन, न्याय चलाउनलाई न्यायालयमाथि कसैले अङ्कुश लगाउन मिल्दैन, न्यायालय नै सबैभन्दा उच्च हो, माथि हो भन्ने भन्थे। तर न्यायालय नै यसरी न्यायालयबाट नै अन्याय हुन थाल्यो भने जनताले कसरी विश्वास गर्ने भन्ने प्रश्न छ नि त यहाँ।
सुन्नुहोस् न, न्यायालयमाथि प्रश्न नउठाउने त कुन कुरामा भन्ने कुरा होला नि त। 16 वर्ष निर्दोषलाई थुनेको ठाउँमा न्यायालयलाई माथि आवाज नउठाउने, 16 वर्षपछि निर्दोष किन साबित भएर छोडियो त? त्यहाँ गलत भएको थियो कि थिएन? त्यस्तो ठाउँमा आवाज उठाउने कि नउठाउने? अनि अर्को प्रतिशोध साधेर लगेर थुनेको ठाउँमा आवाज उठाउने कि नउठाउने?
हजुर।
84 दिनसम्म म्याद थप्दै थुन्दै गर्दाखेरि चाहिँ आवाज उठाउनु नहुने, 7 दिन 10 दिन थुन्दाखेरि चाहिँ आवाज उठाउनु पर्ने, त्यहाँ चाहिँ मिल्ने फेरि। त्यस कारणले न्यायालयमाथि आवाज उठाउन मिल्ने कि नमिल्ने भन्ने विषय हुन्छ नि त। कुन विषयमा उठाउने कुन विषयमा नउठाउने भन्ने हुन्छ। सबै विषयमा चाहिँ नि मलाई अनुकूल मिलेन भनेर हिजोका जस्ता रोइलो चलाउनेहरूको जस्तो चाहिँ हामी अदालतको विरुद्ध लागिरहनु पनि भएन, अदालतको विरुद्ध मुद्दा दायर गर्दै हिँड्नु पनि भएन। तर साँच्चै नै अन्याय भएका कुरा त संविधानले दिँदैन, देश र जनतालाई हित हुन्छ भने किन नबोल्ने? परिवर्तन बोलेर आएको हो नि, कसैले लाला भनेर दिएको होइन। आमूल परिवर्तन जनतालाई लाला भनेर दिएको होइन, यो खोसेर लिएको चिज हो। यो भोलि केही यस्ता चिजहरू फेरि पनि ध्वस्त पारेर अगाडि बढ्नुपर्छ, त्यो अधिकार खोसेर लिनुपर्छ।
जस्तो यो रासपाको सरकारले अहिले बालेन शाह र जुन रासपाको सरकार छ, सरकार रासपाकै छ अहिले पनि, रासपाले सुकुम्बासीबाट उठाएको व्यक्तिहरूलाई महिनाको 15,000 दिने, महानगरका कति त अब 40 जनालाई त पढाउने होस्टेल राख्ने पनि गरिएको छ।
हजुर
अब यो कुरा गरिराख्दा हेरिराख्दाखेरि सरकारले एलानी जग्गामा बसेकाहरूलाई पनि एक वर्षभित्रमा लाल पूर्जा दिने भनेर उहाँहरूले घोषणा गरिसकेका छ।
हजुर,
यो बेला साथ एमाले दिनुपर्छ, काङ्ग्रेसले दिनुपर्छ, माओवादीले दिनुपर्छ, राप्रपाले दिनुपर्छ। दिन त पर्ने हो नि त, किनभने लाल पूर्जा जुनसुकै पालामा दिनुपर्ने भए पनि अहिलेको सरकारले दिनको निम्ति, काँधमा दिनको निम्ति आएको छ।
एकदम
तर पनि रोइलो मच्याइरहेका छन्। अस्ति सदनमै खगेन्द्र सुनारले भने देखाउने खसी, खाने फर्सी, त्यही माथि पर्सी भनेको यो अहिले देखिन, किनकि त्यही देखिएको छ कि एमाले काङ्ग्रेसलाई चाहिँ किन त यो सरकारलाई त झन् सघाउन पर्ने भन्ने प्रश्न धेरैलाई जाग्यो कि।
यस्तो हो, मैले अघि नै तपाईँहरूलाई एउटा उत्तर दिइसकेँ, फेरि पनि यसको सारांश चाहिँ के हो भने अहिले बालेन र रविले साँच्चै नै देशको नागरिकको माग सम्बोधन गर्दै देशको गति द्रुत गतिमा विकासमा परिणत गरिदियो भने र जो स्वरोजगार न्यायिक सत्य निरूपणमा नागरिकलाई न्याय, अर्को चाहिँ न्यायालयमाथिको चाहिँ विश्वसनीयतामाथि चाहिँ एउटा जिम्मेवार भूमिका निर्वाह, अर्को चाहिँ साँच्चै सुशासनको गति अगाडि बढ्ने बित्तिकै उहाँहरूले खोजेका सपना सबै चकनाचुर हुन्छन्। त्यस कारणले पनि उहाँहरूले साथ दिने भन्दा पनि कसरी हुन्छ धोकाधडी गरेर घात दिने काम चाहिँ गर्नुहुन्छ। अहिलेको अवस्था र अहिलेको चलखेल त्यो हो भन्ने कुरो यो हिजो गर्दै गरेका नीति निर्माणहरू, कार्यान्वयनहरू र भइरहेका अवस्थाहरूले बुझाउँछ।
तर बाधा अर्चन त अझ पनि त अब बाधा अर्चन त्यहाँ त लगाइरहेको छ, जस्तै काङ्ग्रेसले लगाइरहेको छ भने यहाँ कानुनले पनि त बाधा अर्चन लगाइरहेको छ। अब लाल पूर्जा दिनको निम्ति त असली र सकली सुकुम्बासीको छुट्याएर त दिन त सकिन्छ त,
त्यसमा सजिलो छ, जो जसको स्थानीय सरकार छ, सरकारले तुरुन्त तीन पुस्ते सार्वजनिक गर पठाऊ, तिम्रा नगरपालिकामा, तिम्रा गाउँपालिकामा कति सुकुम्बासी छन् भनेर खोजिदिने बित्तिकै आइहाल्छ नि रेकर्ड। त्यसपछि उनी एक पुस्ते सुकुम्बासी हुन् कि तीन पुस्ते सुकुम्बासी हुन्, सम्पत्ति अर्कातिर हुँदाहुँदैका सुकुम्बासी हुन् कि बिल्डिङ दुई चारवटा भएर अनि सुकुम्बासी हुन्। हिजो त सबै सुकुम्बासी थिए, अहिले ती सुकुम्बासी भएको भए त पक्कै जान्थे त्यहाँ शरण लिन, गएनन् नि, नजानुको पछाडि त होइन नि। राज्यले सुकुम्बासी यदि छौ भने पैसा लिन आऊ भन्दा त पैसा लिन जानु पर्यो नि, नजानु भनेको सुकुम्बासी हुनु हो त?
होइन?
सुकुम्बासी छन् त त्यहाँ।
छैन,
त्यस कारणले जो वास्तवमै सुकुम्बासीहरू छन् भने तिनलाई अहिले पनि छुटेकालाई सरकारले बोलाएर न्याय दिनुपर्छ र जो सुकुम्बासीका नाममा बिचौलियाको भूमिका खेल्नेहरूलाई तिनका सम्पत्ति पनि राष्ट्रियकरण गर्नुपर्छ।
सम्पत्तिसहित।
हो, अहिलेसम्म खाएको छैन, 35 वर्ष चाहिँ नि सार्वजनिक सम्पत्ति लुटेर भाडामा लगाएको छैन, त्यस्तालाई चाहिँ नि अहिले पनि कारबाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै राजसभाकै सरकारले अब महाधिवेशन गर्दैछ, महाधिवेशन गर्ने बेलामा अब प्यानलको फरक फरक कुरो गरिराख्न् क्या।
हजुर,
यहाँ बालेनको प्यानलबाट 50-58 जना जति छ, अनि त्यसपछि रविको प्यानलबाट अरू बाँकी 140 जति बाँकी छ। अब यिनीहरूमै रैलो मचिन्छ, यिनीहरू पनि फुट्छन्। अहिलेसम्ममा सबैजना अहिलेसम्म स्थिर भएको सरकार कुनै पनि छैन। अब यिनीहरूलाई कुनै समयपछि गुगलमा पनि खोज्न भेट्दैन, यिनीहरूको नाम निशाना हट्छ। अब स्थानीयमा त अब चुनाव आउँदैछ, यिनीहरू स्थानीयमा त काहीँ पनि आउँदैन भनेर केही अभियन्ताहरूले बोलेका छन्। भिजनै छैन यो सरकारको, भिजनै छैन, डामाडोल छ, यो बिलौनी सरकार हो भनिरहेको छ। त्यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले फेरि?
एउटा अभियन्ता, ज्योतिष, यी तान्त्रिक, जान्ने हुँ भन्नेहरू, भविष्यवाणी गर्नेहरूको तर्क पनि गर्ने, यी सबै के हुन् भने नि रोजीरोटीको सोझो गरेका
अभियन्ताहरूले पनि त्यस्तो हो?
अभियन्ताहरू। कस्तो खालको अभियन्ता भन्नु पर्यो कि हिजो हदैसम्म रवि भन्ने मान्छे नै रहँदैनन्, रवि भन्ने मान्छे नै होइनन्, यिनी अमेरिकाबाट चलेका हुन्, यिनीलाई चाहिँ सत्तामा पुग्न दिनु हुँदैन भन्ने मान्छे अहिले के गर्दैछन्? सामाजिक सञ्जालमै गीत गाउँदैछन्, रवि महान रहेछन् भनेर। बालेनको कुरा, बालेनले केही पनि गर्दैनन् भनेर पटक पटक काङ्ग्रेस एमालेको गुणगान गाउने मातापिता छन् नि सामाजिक सञ्जालमा, हेर्नुहोस् तिनीहरू अहिले बालेन बाफ्रे जन्मिएछ, महेन्द्र पछिको छोरो जन्मिएछ भनेर।
हजुर,
हिजो अस्ति किन मातापितालाई त थाहा हुनुपर्थ्यो नि, भविष्य नै कसैको हेर्ने मान्छेले आफ्नो भविष्य हेरे हुँदैन रे कि अरूको त काँडा देखेर हेरोस्।
हुन्छ। अभियन्ताहरूले लगाएको पनि सरकार त विदेशी दलाल, विदेशीबाट चलेको सरकार, रासपा सरकार भनेको अमेरिकी एजेन्ट हो, बारबारा फाउन्डेसन हो, सहकारी ठगको पार्टी हो भनिरहनु भएको छ।
बस
तपाईँ चाहिँ फेरि रासपालाई कभर गर्ने भनेर पनि आइरहेको छ कि?
एउटा सुन्नुहोस् न, अहिले 48 जनाको त लिस्ट सार्वजनिक गरिदियो नि अस्ति रासपाले।
गऱ्यो।
अब त्यसभित्र त काङ्ग्रेस एमाले परे त, अनि रासपाको कसरी भयो? ती 48 जनाको नाम खोज्नुहोस्, तीन पुस्ते खोज्नुहोस् त, को कसको छोरो रहेछ, खुट्टा तल कसको छोरो रहेछ? पक्कै पनि काङ्ग्रेस एमालेको छोरो छ। रासपाको नाम जोड्ने होइन। रासपाले गलत गर्यो होला, रासपाको पात्रले गरे हो कि रासपाले गरेको छैन। रासपामा त्यस्तो मान्छे प्रवेश गर्यो होला, पात्र हो कि रासपा होइन। दुई चारजना कोही पर्यो भनेर रासपा सबैलाई मुछ्ने होइन। भन्न त रवि लामिछानेले के भन्नुभएको छ भने तपाईँहरूले सानो गल्ती गर्नुभएको छ भने त्यो सिङ्गो रासपाले बिहोर्नुपर्छ र अब्जस रासपाले खानुपर्छ, त्यस कारणले पनि तपाईँहरू सुध्रिनुहोस् र सच्चिनुहोस् भन्नुभएको छ।
बेहोर्नु पर्छ।
साथसाथै रवि लामिछानेले के भन्नुभयो भन्ने भन्दा पनि हिजो काङ्ग्रेसमा नअटेका र काङ्ग्रेसबाट लखेटिएका पनि रासपामा पसेर अहिले रासपा बनेर सहकारीको लेभल लगाइरहेछन्। कति दिन भयो पसेको चाहिँ त्यो पनि हेर्नुपर्छ। त्यस कारणले सबै रासपामा पसेकाहरू सहकारी ठग्न गएका होइनन्, त्यहाँबाट अब यहाँ आएपछि बच्छु भनेर आएका पनि त होला नि त। ती रवि लामिछानेले, बालेन शाहले दुईटैले स्पष्ट भाषामा भनेका छन्। त्यसपछि अधिवक्ता अहिले माननीय पनि यज्ञमणिले कोही पनि मलाई त छोड्नु पर्दैन, अरूलाई त छोड्ने कुरै नगर भनेको छ।
हजुर, त्यो त गृहमन्त्री सुदन गुरुङले नै भन्नुभयो हाम्रो पार्टी क्लियर छ, 100% गलतलाई गलत, सहीलाई सही।
बस त्यस कारणले अहिले विधिको शासन, कानुनी राजको परिकल्पना गरेर गएका युवा जोस, युवा जाँगर र यो भावी पुस्तेनी नाम चल्ने पार्टी हो कि यो पुस्तेनी नाम चल्ने सरकार हो कि यो।
यो सरकार तर फुट्छ भन्ने खाने हेर न,
बस ए सुन्नुहोस् न, म त्यही कुरालाई क्लियर गरिदिँदैछु। त्यस कारणले पनि उहाँहरूले जति छ नि राल काटेर बसे पनि रासपा फुटेर उहाँहरूकोमा प्रवेश गर्दैन, ढुक्क भए हुन्छ। रासपाले यो 5 वर्ष होइन, यस्ता 5-5 वर्ष गरेर धेरै शासनकाल चलाउनुपर्छ, चलाउनुको लागि तयार भएर अगाडि बढ्नुपर्छ। आज बिहान सामाजिक सञ्जालमा एउटा देखेको थिएँ, अब स्थानीय प्रदेश र केन्द्रीय सङ्घीय चाहिँ चुनाव एकैचोटि हुन्छ, बस एकैचोटि हुन्छ अरे भनेपछि एकै वर्षपछि सपना देखेर चुनाव हुने सपना देखेर बस्नुभएको रहेछ।
बडा रिन्छ भनिसके, साफ हुन्छ भनिसके।
उहाँहरूलाई धन्यवाद, तर पनि उहाँहरूले सोचे जस्तो, उहाँहरूले खोजे जस्तो त्यो दिवा सपना चाहिँ सपनामै सीमित रहन्छ भन्ने मलाई लाग्छ।
हस् माधव सर, समय दिनुभयो, धन्यवाद।
हस्।